दक्षिण पश्चिम प्रशान्त महासागरमा अवस्थित न्युजिल्यान्ड प्राकृतिक सौन्दर्य, स्वच्छ वातावरण, आधुनिक कृषि प्रणाली र उच्च जीवनस्तरका लागि विश्वभर परिचित देश हो। यो देश दुई मुख्य टापु, उत्तरी टापु नर्थ आइल्यान्ड र दक्षिणी टापु साउथ आइल्यान्ड सहित सयौं साना टापुहरू मिलेर बनेको छ। करिब 2,68,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको न्युजिल्यान्डमा हाल करिब 55 लाख मानिस बसोबास गर्छन्। तर यस देशको अर्को विशेष पहिचान भनेको यहाँ मानिसभन्दा भेडाको संख्या धेरै हुनु हो। एक समय न्युजिल्यान्डमा प्रत्येक एक व्यक्तिका लागि 20 भन्दा बढी भेडा थिए। समयसँगै भेडाको संख्या केही घटे पनि अहिले पनि यहाँ करिब 2 करोड 40 लाखदेखि 2 करोड 50 लाखसम्म भेडा छन्। अर्थात् प्रत्येक एक व्यक्तिका लागि औसतमा 4 देखि 5वटा भेडा पर्छन्। यही कारणले न्युजिल्यान्डलाई भेडाको देश भनेर पनि चिनिन्छ। न्युजिल्यान्ड अस्ट्रेलियाबाट करिब 2000 किलोमिटर पूर्वमा अवस्थित टापु राष्ट्र हो। यहाँको मौसम समशीतोष्ण टेम्परेचर भएकाले वर्षभर हरियो घाँस प्रशस्त उत्पादन हुन्छ। प्रशस्त वर्षा, स्वच्छ नदी, हिमाल उपत्यका र विशाल चरन क्षेत्रका कारण पशुपालनका लागि यो देश अत्यन्त उपयुक्त मानिन्छ। देशभर फैलिएका हरिया डाँडाकाँडा, खुल्ला मैदान र प्राकृतिक चरन क्षेत्रले भेडापालनलाई सहज बनाएका छन्। यही प्राकृतिक वातावरणले न्युजिल्यान्डलाई विश्वकै उत्कृष्ट पशुपालन गर्ने देशहरूमध्ये एक बनाएको छ। न्युजिल्यान्डमा मानिसभन्दा भेडाको संख्या धेरै हुनुका पछाडि धेरै कारणहरू छन्। प्राकृतिक चरन क्षेत्र। देशभर हजारौं वर्ग किलोमिटर क्षेत्रफलमा प्राकृतिक घाँसे मैदान छन्। यी मैदानमा वर्षभर हरियो घाँस पाइने भएकाले भेडालाई महँगो दाना खुवाउनु पर्दैन। प्राकृतिक चरनमै भेडा स्वस्थ रूपमा हुर्कन्छन्। अनुकूल मौसम। यहाँ अत्याधिक गर्मी वा अत्याधिक चिसो हुँदैन। यस्तो मौसम भेडाको स्वास्थ्यका लागि निकै उपयुक्त हुन्छ। वर्षभर चराउन सकिने भएकाले उत्पादन लागत पनि कम हुन्छ। कृषि र पशुपालनमा आधारित अर्थतन्त्र। न्युजिल्यान्डको अर्थतन्त्रमा कृषि र पशुपालनको ठूलो योगदान छ। दुध, मासु, ऊन तथा अन्य कृषि उत्पादन विश्वका धेरै देशमा निर्यात गरिन्छ। भेडापालन यस उद्योगको महत्त्वपूर्ण हिस्सा हो। आधुनिक प्रविधिको प्रयोग। यहाँका किसानहरूले अत्याधुनिक प्रविधि, वैज्ञानिक प्रजनन प्रणाली, रोग नियन्त्रण, पशु स्वास्थ्य सेवा तथा आधुनिक फार्म व्यवस्थापन अपनाएका छन्। यसले उत्पादन वृद्धि गर्न ठूलो सहयोग पुर्याएको छ। न्युजिल्यान्डमा भेडा पालनको इतिहास। भेडा पहिलो पटक सन् 1814 तिर न्युजिल्यान्डमा ल्याइएको मानिन्छ। पछि बेलायती उपनिवेशकालमा ठूलो मात्रामा भेडा पालन सुरु भयो। 19औं शताब्दीको अन्त्यदेखि उनको अन्तर्राष्ट्रिय माग बढेपछि यहाँ भेडा पालन तीव्र रूपमा विस्तार भयो। 20औं शताब्दीको मध्यतिर न्युजिल्यान्डमा भेडाको संख्या करिब 7 करोडसम्म पुगेको थियो। त्यतिबेला विश्वमै सबैभन्दा धेरै भेडा भएको देशमध्ये न्युजिल्यान्ड अग्रस्थानमा थियो। पछिल्ला दशकमा डेरी उद्योग विस्तार, भूमि उपयोगमा परिवर्तन तथा कृषि विविधीकरणका कारण भेडाको संख्या घटे पनि अहिले पनि यो उद्योग देशको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनेको छ। भेडाको आर्थिक महत्त्व। ऊन उत्पादन। न्युजिल्यान्ड विश्वका प्रमुख ऊन उत्पादक देशहरूमध्ये एक हो। यहाँ उत्पादन हुने ऊनबाट कम्बल, गलैँचा, स्वेटर, टोपी, मोजा, सुट कपडा तथा अन्य धेरै वस्तु बनाइन्छ। मासु उत्पादन। न्युजिल्यान्डको भेडाको मासु विश्वभर निकै लोकप्रिय छ। बेलायत, चीन, संयुक्त राज्य अमेरिका, युरोपेली देशहरू तथा मध्यपूर्वका धेरै राष्ट्रमा यहाँबाट ठूलो परिमाणमा मासु निर्यात गरिन्छ। दुग्धजन्य उत्पादन। यद्यपि गाईको दुध प्रमुख उत्पादन हो, केही क्षेत्रमा भेडाको दुधबाट पनि चिज तथा अन्य दुग्धजन्य परिकार उत्पादन गरिन्छ। निर्यात। ऊन, मासु र पशुजन्य उत्पादनबाट न्युजिल्यान्डले प्रत्येक वर्ष अर्बौं डलर बराबरको विदेशी मुद्रा आर्जन गर्छ। यसले देशको आर्थिक विकासमा ठूलो योगदान पुर्याएको छ। न्युजिल्यान्डका प्रसिद्ध भेडा। न्युजिल्यान्डमा मेरिनो, रोम्नी, पेरेन्डेल, कुपवर्थ लगायतका विभिन्न जातका भेडा पालिन्छन्। मेरिनो भेडा विशेष गरी अत्यन्तै नरम र उच्च गुणस्तरको उनका लागि विश्वभर प्रसिद्ध छ। यसको उनबाट महँगा तथा गुणस्तरीय कपडा तयार गरिन्छ। किसानको जीवन। न्युजिल्यान्डका धेरै किसान हजारौं भेडा भएका विशाल फार्म सञ्चालन गर्छन्। उनीहरूले मोटरसाइकल, ट्र्याक्टर, हेलिकप्टर, ड्रोन तथा प्रशिक्षित कुकुरको सहायता लिएर भेडाको हेरचाह गर्छन्। विशेष गरी बोर्डर कोली र हन्टावे जातका कुकुरहरू भेडा हाँक्न अत्यन्त दक्ष मानिन्छन्। यी कुकुरहरूले विशाल चरन क्षेत्रमा भेडालाई व्यवस्थित रूपमा चराउन तथा जम्मा गर्न किसानलाई ठूलो सहयोग गर्छन्। उन काट्ने कला। भेडाको उन नियमित रूपमा काट्नुपर्छ। अत्याधिक लामो उनले गर्मी बढाउने, रोग लाग्ने तथा हिँडडुलमा समस्या उत्पन्न गर्न सक्छ। न्युजिल्यान्डमा उन काट्ने सेरिङ प्रतियोगिता समेत आयोजना गरिन्छ। दक्ष कामदारले केही मिनेटमै एउटा भेडाको सम्पूर्ण उन सुरक्षित रूपमा काट्न सक्छन्। यसलाई विशेष सिपको रूपमा सम्मान गरिन्छ। पर्यटनमा भेडाको भूमिका। न्युजिल्यान्डमा आउने धेरै पर्यटक विशाल हरिया मैदानमा चरिरहेका हजारौं भेडा हेर्न विशेष रुचि राख्छन्। धेरै कृषि फार्महरूमा पर्यटकलाई भेडालाई खाना खुवाउने, उन काट्ने प्रक्रिया हेर्ने, फार्म भ्रमण गर्ने तथा ग्रामीण जीवनको अनुभव गर्ने अवसर प्रदान गरिन्छ। यसरी भेडा पालनले पर्यटन उद्योगलाई पनि सहयोग पुर्याएको छ। वातावरण संरक्षण। न्युजिल्यान्ड सरकारले पशुपालनसँगै वातावरण संरक्षणलाई पनि उच्च प्राथमिकता दिएको छ। चरन क्षेत्रको उचित व्यवस्थापन, नदी संरक्षण, वन संरक्षण, जैविक विविधताको संरक्षण तथा हरित प्रविधिको प्रयोगमा विशेष ध्यान दिइन्छ। पशुपालनबाट हुने हरितगृह ग्यास उत्सर्जन कम गर्न वैज्ञानिक अनुसन्धान पनि निरन्तर भइरहेको छ। रोचक तथ्यहरू। न्युजिल्यान्डमा मानिसभन्दा अझै पनि भेडाको संख्या धेरै छ। एक समय प्रत्येक व्यक्तिका लागि 20 भन्दा बढी भेडा थिए। हाल प्रत्येक व्यक्तिका लागि करिब 4-5 वटा भेडा छन्। देशका विशाल हरिया चरन क्षेत्र भेडा पालनका लागि अत्यन्त उपयुक्त छन्। यहाँको मेरिनो उन विश्वकै उत्कृष्ट उनमध्ये एक मानिन्छ। भेडा पालनबाट लाखौं मानिसले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। प्रशिक्षित कुकुरहरू भेडा व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। उन काट्ने प्रतियोगिता न्युजिल्यान्डको लोकप्रिय सांस्कृतिक गतिविधिमध्ये एक हो। चुनौतीहरू। यद्यपि न्युजिल्यान्डको भेडा उद्योग निकै सफल छ, यसले केही चुनौती पनि सामना गरिरहेको छ। जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय बजारमा मूल्यको उतारचढाव, उत्पादन लागत वृद्धि, चरन क्षेत्र घट्नु तथा डेरी उद्योगको विस्तारका कारण भेडा पालनमा केही दबाव परेको छ। यसका बावजुद आधुनिक प्रविधि, वैज्ञानिक अनुसन्धान र गुणस्तरीय उत्पादनका कारण न्युजिल्यान्डले विश्व बजारमा आफ्नो प्रतिष्ठा कायम राखेको छ। न्युजिल्यान्ड संसारकै सुन्दर, व्यवस्थित र समृद्ध राष्ट्रहरूमध्ये एक हो। यसको प्राकृतिक वातावरण, हरिया चरन क्षेत्र, अनुकूल मौसम र आधुनिक कृषि प्रणालीले भेडा पालनलाई असाधारण सफलता दिलाएको छ। मानिसभन्दा भेडाको संख्या धेरै हुनु केवल एउटा रोचक तथ्य मात्र होइन, यो देशको इतिहास, संस्कृति, अर्थतन्त्र र जीवनशैलीसँग गहिरो रूपमा जोडिएको विषय हो। उन, मासु र अन्य पशुजन्य उत्पादनको निर्यातबाट न्युजिल्यान्डले विश्व अर्थतन्त्रमा आफ्नो विशिष्ट स्थान बनाएको छ। साथै वातावरणीय संरक्षण, वैज्ञानिक पशुपालन र गुणस्तरीय उत्पादनमा दिएको प्राथमिकताले यसलाई अन्य देशहरूका लागि पनि प्रेरणादायी उदाहरण बनाएको छ। भविष्यमा पनि आधुनिक प्रविधि र दिगो कृषि नीतिका माध्यमबाट न्युजिल्यान्डले आफ्नो भेडा उद्योगलाई अझ प्रभावकारी, प्रतिस्पर्धी र वातावरण मैत्री बनाउँदै लैजाने अपेक्षा गरिएको छ। तपाईँ हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा पुनः उपस्थित हुनेछु। धन्यवाद।